दर्शकवृन्द नमस्कार। नेपाली मिडिया टिभीको विशेष खबरको साथमा म विमल गोले तामाङ उपस्थित भएको छु। सबैभन्दा पहिले मुख्य समाचार। सहकारी पीडितहरूको आन्दोलन चलेको एक हप्ता हुँदा पनि सरकारले कुनै सम्बोधन गरेनन्, अब सशक्त आन्दोलन गर्ने पीडित महासंघको चेतावनी। दर्शकवृन्द अब समाचार विस्तारमा। देशभरका अधिकांश सहकारीहरू डुब्न थालेपछि बचतकर्ताको पैसा फिर्ता नगरी सहकारी संस्थाहरू धमाधम भाग्न थालेका छन्। आफैले बचत गरेको पैसा फिर्ता नदिएको भन्दै पीडित बचतकर्ताहरूले सहकारी पीडित महासंघ गठन गरेर देशव्यापी रूपमा आन्दोलन थालेका छन्। गत शनिबार रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर आन्दोलनको कार्यक्रम घोषणा गरेका महासंघले माइतीघर परिसरमा धरना एवं आन्दोलन कार्यक्रम थालेका छन्। एक हप्ता हुँदा पनि सरकारले पीडितको पक्षमा कुनै ठोस धारणा नलिँदा पीडितहरू आक्रोशित भएका छन्। पीडितहरूको भनाइअनुसार सरकारले सहकारी खोल्न स्वीकृति दिने अनि जनतालाई शास्ति दिने खालको काम गरेको भन्दै आफूहरूको माग सरकारले नै सम्बोधन गर्नुपर्ने अडानमा प्रदर्शनकारीहरू बसेका छन्। पीडितहरूका आन्दोलनलाई ऐक्यबद्धता जनाउन विभिन्न पार्टीको प्रतिनिधिहरू आउने गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र शाही पनि पीडितहरूका आन्दोलनलाई ऐक्यबद्धता जनाउन मंगलबार माइतीघर परिसरमा पुगेका थिए। शाहीले गरिबी दुखी पीडितको पैसा कुम्लाएर भाग्ने सञ्चालकहरूलाई सुकुल गुण्डाको संज्ञा दिँदै सरकारले सहकारी ऐनलाई परिमार्जित गरेर जनताको पैसा खाएर भाग्ने सहकारी सञ्चालकहरूलाई कानुनी कठघरामा उभाएर जनताको पैसा फिर्ता गर्नुपर्ने भन्दै जोड दिएका थिए। यसैगरी वर्तमान गृहमन्त्री नारायण काजी श्रेष्ठ अन्य कार्यक्रमका लागि जाँदै गर्दा बाटोमै रोकेर सहकारी पीडितहरूले सहकारी पीडितको मागलाई सम्बोधन गर्न आग्रह गरेका थिए। गृहमन्त्री नारायण काजी श्रेष्ठले आफूसँग कुनै रेडिमेड जवाब नभएकाले छलफलपछि यस विषयमा बोल्ने भन्दै आलटाल गरेका थिए। सहकारी पीडितहरू 24 घण्टा माइतीघर परिसरमा धरनामा बसेका छन्।
यो अर्थमन्त्रीज्यू कानुन बनाउनुहोस् भने अर्थमन्त्रीज्यूले अहिले एउटा नयाँ ऐन बनाउन खोजिराख्नु भएको छ। नयाँ कानुन ल्याएर यिनीहरूलाई यसरी ठग्नेहरूलाई ठगीको मुद्दा चलाएर थुन्नुपर्छ भन्ने लाइनमा हामी छौँ। तपाईँहरू आशा गर्नुहोस्, छिटै कानुन बन्ने तयारीमा छ। अर्थ मन्त्रालयको बजेटमा पनि यो कुरा समेटिएको छ, नयाँ ऐनहरू बनाउने भनेको छ। यो ऐनहरू बनाउँदाखेरि चाहिँ कुनै पनि हालतमा सहकारी भनेको वास्तवमा विकास होला भनेर खोल्या हो, तर अहिले ठगी गर्ने सुकुल गुन्डाहरूले खोलेर ठगी गर्ने काम भइरहेको छ। तपाईँले कहिलेकाहीँ सहकारीका अध्यक्षहरू हेर्नुहुन्छ, सेल लगाएका, प्रेसिडेन्ट लगाएकाहरू देख्छु म। सहकारी भने त वास्तवमा सहकारी सम्बन्धी पढेका विज्ञहरूले खोल्ने हो नि त, तपाईँको सुकुल गुन्डाले खोल्ने त होइन। त्यो भए हुनाले यो छ, यो म ध्यान आकर्षण भएको छ। तपाईँलाई आज नभेट्दै अगाडि हिजो मैले संसदमा उठाएको छु, तपाईँले सुन्नु भएको छ कि छैन, सुनेको छैन हेर्नु होला। अझै हामी यसलाई व्यापक रूपमा अगाडि बढाउँछौँ। अब यहाँभन्दा बढी मैले केही बोलिनँ। मैले मेरो भूमिका तपाईँहरूको पक्षमा खेल्छु। हस्, धन्यवाद।
हामी गरिब कुराका लागि सबै तपाईँको ठुल्ठुलोहरूका लागि मात्रै हो सरकार भनेको। चोर नेताहरूले यति गरेको भए हामी यहाँ सडकमा आउनु पर्थ्यो, आउनु पर्थ्यो। सरकारले गर्दै भए हामी रोडमा आउनु पर्थ्यो। पुलिसलाई गएर भन्न गयो भने हामीलाई सोधेर राख्यो हो तिमीहरूले भन्यो हामीलाई पैसा। हामीले सोद्धाखेरि पुलिसमा रिपोर्ट गर्न चाहँदाखेरि बानेश्वर गयो, बानेश्वरमा हेटौँडा जा, हेटौँडाबाट धादिङ जा, धादिङबाट यहाँ आइछ। कहाँ जाने हामी गरिब? हामी काम गरेर खानु पर्दैन? जहिले पनि हामी हिँड्न हामीलाई फुर्सद छ? सधैँ सबैजना भएर चलाइदिने, बाँकी भएर सबै चलाइदिने यिनीहरूको सरकारले। एक हप्ताको एन्टिमेटर दिएको छ, एक हप्तासम्म सरकारले खोज्नलाई प्रयास गरेन भने सांसद भवन घेरा गर्ने, सांसद भवन घेरा गर्ने हो कि होइन? सांसद भवन घेरा गर्ने हो कि होइन? जहाँ गएर पनि लिएर आउने हामी। यदि हामी सरकारले हामीलाई के गर्यो भने हामी खोज्छौँ, नडराउने साथीहरू, हामी सबै एकजुट हौँ। हो कि भाइ? हो कि? सबैजना दुःख गरेर कमाएको हो यो। हामीले कसै रन्डीबाजी गरेर कसैले लुटेर कमाएको पैसा होइन। साला गाउँमा हेऱ्यो भने एउटा हलो जोत्न नसक्ने बाउआमा छ, बाउआमाको बिजोग कस्तो छ तिनीहरूको, हामी हेरेर आइसक्यो झापाबाट। पाप तेरो सात पुस्ताले हाम्रो पैसा तेरो सात पुस्ताले दुःख पाउँछ। हेर हामीलाई रुवाएको छ कि तेरो शाखा सन्तानले दुःख पाएन भने हामीलाई भन्, हामीलाई यति रुवाएको छ नि तैँले सुख पाउँदैन अमेराज घिमिरे, तैँले सुख पाउँदैन साला भतुवा चोर डाका। तेरो बाउले एक बाउले जन्माएको छोरा हो भने अहिले हामीसँग लड्न हो क्या साथीहरू? एक बाउले जन्माएको हो भने अहिले हामीसँग किन लुकेर भाग्छस्? किन लुकेर भाग्छस् भतुवा? ए मारा, नेताको गुन्डा पालेर बस्छस् त, गुन्डाको नेताको आडमा त लुकेर बस्छस्। लुक कहाँ लुक्छस् त? लुक भतुवा, त नेताको आडमा लुकेछस्। लुक कहाँ लुक्छस् त? एक दिन एक दिन त पाप धुरीबाट कराउँछ। पहिला पहिला हाम्रो बाउहरूले अरूको जुनीमा होइन, अभिराज घिमिरे यही जुनीमा देखाउँछ, हेर्दैछ हेर्दैछ भतुवा, यही जुनीमा देखाउँछ। थाहा छ, यति हाम्रो सत्यको धन रहेछ भने आउँछ, होइन भने तँलाई जुन ठाउँमा भए पनि खोजेर ल्याउने जिम्मा हाम्रो हो कि साथीहरू? जहाँबाट प्रशासन पुलिसले के गर्न सक्दैन त्यो थाहा छ हामीलाई। हामीलाई धेरै पुलिसले झुकाइसक्यो, सबैले हामीलाई झुकाइसक्यो। अब हामीले हार खायो, त्यही भएर हामी यो रोडमा आउनु पर्यो। अब हामी जे गर्छौँ हामी गर्छौँ, हो कि साथीहरू? जहाँ जान परे पनि थाहा छ, हेर्दैछ। कतिजना त फाइभ स्टार होटलमा गएर क्यासिनोमा गएर तास खेल्छस् तैँले, कतिजना मनोरञ्जन गर्छस् तैँले। ढाका ज्यान मार फटा चोर, तँलाई गाउँमा ढेँडो खान नपाउनेले यहाँ सहरमा आएर त 4-5 करोडको गाडी चढेर हिँड्ने ठ्याक्क भतुवा। कसको पैसाले गाडी चढे यसले?
अलिक समय भएर बोल्न लाउनु दिदीले।
कसको पैसाले गाडी चढे यसले? यो 4 करोडको गाडी कसको पैसाले चढ्यो? तिमीहरू साबास, सहकारीको पैसा लुटेर खाने भतुवा। तेरो बाउको त गाउँमा त्यत्रो 20-25 आना जग्गा 5 लाख पनि आउँदैन। हामी गएर आइसक्यो। त्यो 5 लाख 5 करोड 6 करोडको गाडी तेरो बाउले किन्थ्यो हो? हाम्रो ब्याज ब्याजमाथि स्याट स्याटमाथि स्याट खाएर त कालीमाटीमा आउँथ्योस्, सरर 5 करोडको गाडी चढेर यत्रो सिग्री लाएर आउँथ्योस् त। कहिले पैसा दिने सर भन्दाखेरि म्याम ढुक्क हुनु दिन्छु दिन्छु भनेर तैँले फसाएको होइन। अब फसा, तेरो घाँटी रेट्छु, रेटेर घाँटी रेटेर झेल गरेर बस्छु, तँलाई छोड्नेवाला छैन। अबे राज घिमिरे, त मरेको दिन हेर, तँलाई मारेको दिन हामी पुरा जनता काब रोडमा आउँछु, हेर्दैछ। मासाले भयो त आउनु त, यहाँ बोल्नु, दुई वचन बोल्नु बोल्नु।
दिदी, यहाँको चाहिँ नि गुनासो कुन सहकारीलाई हो? तपाईँको कति पैसा चाहिँ
मेरो खुसी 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 कतिचोटि भन्ने तपाईँहरूलाई?
अनि कति पैसा तपाईँको फसेको हो?
7 लाख। मेरो छोरीले दुबईमा दिनको 12 घन्टा 13 घन्टाको दुःख गरेर कमाएको पैसा हो। कुनै रन्डीबाजी गरेर, कुनैलाई ठगेर, कुनैलाई लुटेर कमाएको पैसा होइन यो सर। मेरो छोरीले दुबईको 4-50 डिग्री घाममा कमाएको पैसा हो यो। कसैले लुटेर कसैलाई भगाएर गरेको पैसा होइन। थाहा छ जसलाई पीडा परेको छ नि त्यसलाई मात्रै थाहा छ दुःख भनेको। धेरै जस्तो यहाँ हाम्रो हाँसी मजा गरेर हाम्रो मजाक उडाउन आइरहेको छ यहाँ धेरै जस्तो। मजाक नउडाउनु कसैले पनि, हामीलाई परेको छ तिमीहरूलाई पनि पर्छ। धेरैजना हाम्रो यहाँ मजाक उडाएर हाँसिरहेको छ नि, नाच कसैको दुःखमा हाँस्नु हुँदैन। यो दुःख तिमीहरूलाई पनि पर्छ, हेर्दैछ, यो दुःख तिमीहरूलाई पनि पर्छ। अबे राज घिमिरे, तेरो 4जना दाजुभाइ एउटै आमाले जन्माएको एउटै बाउको बिउ रहेछ भने आइज यहाँ बाटोमा आइज, यहाँ आइज। हामी माइती घर मण्डलामा छु। एक महिनासम्म जारी रहन्छ हाम्रो यो आन्दोलन, हो कि होइन साथीहरू? एक महिना जारी रहन्छ। त कहाँ लुक्छस्? लुक, विदेश जान्छस् जा, सुरुङ खनेर जान्छस् जा, बालिन सरलाई भनेर दोजन ल्याएर खनेर निकाल्छु, हो कि होइन साथीहरू? बालिन सर, यदि हाम्रो तपाईँ सच्चा हुनुहुन्छ भनेदेखि मैले पनि तपाईँलाई भोट हालेको छु। बालिन सर, हामीलाई दुखीलाई खुवाउनलाई सहयोग गर्नु होला। बालिन सर, हामी एकदम दुखी छौँ, दोजन लाएर पनि निकाल्छु।
आग्रह के मात्र गर्न चाहन्छु भन्दा हाम्रो पीडितकर्ताको घाउलाई बल्झाउने काम चाहिँ नगरिदिनुहोस्। सक्नुहुन्छ भने यही मञ्चमा आएर बलिदिनुहोस्, होइन भने सामाजिक सञ्जालमा हामी पीडितकर्ताको नाउँमा मजाक उडाउने काम चाहिँ नगरिदिनुहोस्। मैले भने, हिजो पनि भने, अस्ति पनि भने, मैले हरेक दिनमा यहाँ आएर मैले आफ्नो मन्तव्य दिँदै गर्दा जुन धैर्यता हामीले यहाँ साहसका साथ यहाँ बसेर धैर्य धारण गरेर बसेका छौँ, त्यो धैर्यता कुनै दिन टुट्यो भने, त्यो धैर्यता कुनै दिन फुट्यो भने अगाडिको सिंहदरबार र पछाडिको सहकारी विभागमा बाढी जान्छ र त्यसले कसैले पनि बचाउँदैन भनेर मलाई एउटा हिजो खुसी लाग्यो। हिजो सचिव स्तरीय बैठकमा हाम्रो सहकारीका प्रमुखले के भन्नुभयो भने यदि सहकारी सुध्रिन भने साउन 1 गतेबाट मुद्दा लाएर भए पनि सबै सञ्चालकलाई थुनिदिन्छु भनेर वक्तव्य निकाल्नुभयो। उहाँको वक्तव्यलाई चाहिँ म सलाम गर्छु। हो, कमसेकम एउटा सहकारी विभागका रजिस्ट्रारले यति बोल्ने आँट गर्यो, योभन्दा अगाडिका सहकारी रजिस्ट्रारले यति त छोडिदिनुहोस्, भेट्न पनि चाहँदैन थियो। हो, हामीलाई चाहेको पनि हो कि उहाँहरूलाई कारवाही गरेर सिद्ध्याउनु पर्यो कि उहाँहरूलाई हामीलाई न्याय दिनु पर्यो। सधैँ दोधारे भाषा बोलेर दुई चरित्र देखाएर कहिले पनि हाम्रो माग सम्बोधन हुँदैन। त्यस कारणले म अहिले के भन्न चाहन्छु भने यसरी हामी सधैँ, हिजो अघि मेरा मित्रले भन्नुभयो चरणबद्धको आन्दोलनमा भोलि हामी सञ्चालक समितिका फोटोमा जुत्ताको माल्यार्पण गर्ने भनेर, त्यसपछि फोटो जलाउने भनेर हो पर्सि। यस्तै गरी कुनै दिन यही हाम्रा मन्त्रीमण्डलका मन्त्री बनाउँदाको पनि पुतला दहन गर्न नपरोस्। यस्तै गरी हामीले मसाल निकालेर मसाल जुलुस निकाल्न नपरोस्। मैले भन्ने गरेको छु, अस्ति पनि भने, आज पनि भन्छु, कमसे कम 71 बचतकर्ता भएको यो पीडित बचतकर्ता भएको बचतकर्ताहरूमा 10% मात्र पीडितकर्ता यो मञ्चमा ओर्लिने हो भने, यो ठाउँमा ओर्लिने हो भने कसैको बाउको तागत हुँदैन हामीलाई रोक्न। तर पनि हामी यो ठाउँमा बसेर राज्यसँग भिख माग्दैछौँ, हाम्रो राहत माग्दैछौँ, हामीलाई न्याय दे भनेर माग्दैछौँ। यसरी सधैँ मागिरहँदा राज्य तुलु तुलु हेरेर बस्छ भने अब हामी पनि चुप लाएर बस्दैनौँ। म सम्पूर्ण सहकारीका पीडित साथीहरूलाई आग्रह के गर्छु भने एउटा कुरा तपाईँलाई थाहा छ होला, एउटा विडम्बनाको कुरा, 2 दिन सदनमा भैँसीको चर्चा गरेर थाकिएन भए हाम्रा जनप्रतिनिधिहरू, तर एकजनाले पनि हाम्रो आवाजलाई त्यो सदनमा बुलन्द गरिदिएन। तर भैँसीको चर्चा भयो सदनमा, तर हामी मान्छेको चर्चा भएन। कति विडम्बनामा बाँचेका छौँ हामी। ल हेर्नुहोस्, त्यही सदनमा अनावश्यक कुराले ठाउँ लिन्छ, तर हामी यत्रो पीडितकर्ताहरू त्यही सदनबाट 10 मिनटको बाटोमा हामी धरना बसेका छौँ। यही ठाउँबाट सांसदहरू आफ्नो बैठक बस्न जाँदा भवनमा सदनमा यही हेरेर जान्छ, तर चुइको बोल दिँदैन। तर अनावश्यक सदनको समय भैँसीको चर्चा गरेर सिध्याउँछ, प्रधानमन्त्रीको भ्रमणको विषयलाई लिएर सिध्याउँछ, तर बचतकर्तालाई न्याय कसरी दिन्छ भन्ने कुरा सिध्याउँदैन। अहिलेसम्म सचिव स्तरको मात्र बैठक बसेको छ, हाम्रोमा आवाज सुनवाई गर्ने भनेर। मन्त्री स्तरीय बैठक बसेको छैन, सदनमा आवाज उठाएको छैन। म तपाईँहरूलाई आग्रह गर्छु, तपाईँहरूले जुन जुन ठाउँबाट जसरी तपाईँहरूले जनप्रतिनिधिलाई जिताएर पठाउनु भयो, अब हाम्रो चरणबद्ध आन्दोलनकै क्रममा अब हाम्रा जनप्रतिनिधिको घर घेराउ गर्न जानुपर्छ। अब हामीले जिताएर पठाएका जनप्रतिनिधिहरूको घर घेराउ गर्न जानुपर्छ, तब मात्र हामीले जिताएका जनप्रतिनिधिले सदनमा गएर अवरोध गरेर हाम्रो आवाज उठाइदिन्छ। नत्र भने यही ठाउँमा हामी बस्दै गर्दा, चिच्याउँदै गर्दा यही ठाउँबाट चिल्लो गाडी र झन्डावाल गाडी चढेर जान्छ, तर हाम्रो आवाज बोल्दैन। त्यही भएर म आग्रह गर्न चाहन्छु, अहिलेसम्म आज हामीले यसरी र्याली गर्यौं, यति अनुशासित ढङ्गले र्याली गर्यौं, हामीले निषेध क्षेत्र जुन नेपाल सरकारले तोकेको हो, निषेध क्षेत्रलाई हामीले तोड्न सकेनौँ र तोकेर तोडेनौँ पनि, किनभने अहिलेसम्म हाम्रो आन्दोलन मर्यादित छ, अहिलेसम्म हाम्रो आन्दोलन अनुशासित छ। तर सरकारलाई म एउटा आग्रह गर्छु, यो मर्यादित र अनुशासित आन्दोलन एउटा समयसम्म मात्र हुन्छ। तपाईँलाई योभन्दा 2 महिना अगाडि एउटा मिटर ब्याजीहरूले यहाँ आएर आन्दोलन गर्यो, खाली खुट्टा आएर आन्दोलन गर्यो, तर उहाँहरूलाई राज्यले सम्बोधन गर्ने क्रममा सम्पूर्ण मन्त्रीमण्डलका साथीहरू, जनप्रतिनिधिहरू आएर यहाँ आएर ऐक्यबद्ध जनायो र ऐन परिवर्तन गरेर मिटर ब्याजीलाई 7 वर्षसम्म जेल सजाय तोक्ने व्यवस्था गर्नुभयो उहाँले कानुनी रूपमा। अहिले हेर्नुहोस्, हाम्रो अरबौं ठग्नेहरू, हाम्रो अरबौं पैसा लुट्नेहरू, हाम्रो अरबौं सम्पत्तिको हिनामिना गर्ने सञ्चालकलाई यदि मैले ठुन्यो भने पनि 4 वर्षमै निस्किन्छ, 4 वर्षमै निस्किन्छ उनीहरू। नेपालमा अब आर्थिक हिनामिना गर्ने मान्छेलाई उत्तर कोरियामा जस्तै, दक्षिण कोरियामा जस्तै, गणतन्त्र चीनमा जस्तै फाँसी दिनुपर्छ उहाँहरूलाई। यदि फाँसीको सिस्टम ल्याएन भने हेर्नुहोस्, हामी जिन्दगीभर दुःख गरेर 20 लाखभन्दा बढी कमाउन सक्दैनौँ होला। उनीहरूले हाम्रै पैसा लुटेर 4 वर्ष जेल बसेर 7 अर्ब पैसा कमाउँछ, 8 अर्ब पैसा कमाउँछ। अब यस्तालाई छोडेर राख्ने हो? तपाईँले भन्नुहोस्, यस्तालाई यतिकै छोड्यो भने त्यो जङ्गलको पशुभन्दा पनि खतरा हुन्छ हाम्रो लागि। हाम्रो मासु लुसेर खाइसक्यो, हामीलाई सिध्याइसक्यो, अब चुप लाएर बस्ने दिन होइन यो। मैले अझ पनि भन्छु तपाईँहरूलाई, अझ पनि भन्छु, हामी अनुशासित छौँ, तर अनुशासितको एउटा सीमा हुन्छ। अनुशासितको अनुमान कहाँसम्म लगाउन सकिन्छ भने आज म यहाँ बोल्दैछु, भोलि तपाईँ आएर बोल्नुहुन्छ, पर्सि अरू आएर बोल्छ। यसरी बोल्नेको जमात बढ्दै गयो भने मुख त उनीहरूले, तर खुट्टा थुन्न सक्दैन, यो हातलाई थुन्न सक्दैन। आजसम्म हामीले यो माइती मण्डलामा बसेर जति पनि कुराहरू गर्यौं, जति पनि हाम्रो भनाइहरू राख्यौं, यो मनबाट निस्केको पीडा राखेका हौं, हामीले हाम्रो हृदयभित्रको चोटलाई देखाएका हौं। यदि यो चोटलाई, यो पीडालाई बुझ्ने यो सरकारले गर्न सक्दैन भने भोलि यही मञ्चबाट नेपाल सरकार मुर्दाबादको नारा लाग्छ। यही ठाउँमा बसेर हामीले सहकारी मन्त्रीको राजीनामा पनि माग्छौँ र उहाँको पुतला दहन पनि गर्छु। त्यस कारणले गर्दा म सम्पूर्ण बचतकर्ता साथीहरूलाई धैर्य धारण र अनुशासित भएर बस्दिनु होला, किनभने हामीले यत्रो दिनदेखि लडाइँ लड्दाखेरि पनि बल्ल तल्ल सरकारको कानमा अलिकति सुने जस्तो देखिया छ, तर त्यो सुनेको पनि होइन। हाम्रो घाउमा मलम लगाउने काम गरे जस्तो देखिन्छ, तर त्यो घाउ, त्यो मलमले हाम्रो घाउ निको हुँदैन। अहिलेको बेलामा हामीसँग कहीँ नभए पनि 40 देखि लिएर 50 वटा पीडित सहकारीका बचतकर्ताहरूले ऐक्यबद्धता जनाएको छ। हो, अघि हामी यही ठाउँबाट भिड र्याली गर्दै गर्दा अधिकांश मान्छेहरू थिए, सकभर मान्छेहरू आएका छन्, आफू आउन नसके आफन्तलाई पठाएका छन्। मैले भन्छु, यदि यो 4 दिन अर्को बढ्दै गयो भने यो माइतीघर मण्डलामा तपाईँले सहकारी पीडितमा कोही पनि देख्नुहुन्न। भोलि यी गाडी जाम गर्नलाई, चक्का जाम गर्नलाई हामीलाई कुनै ठुलो कुरा होइन। हामीले अहिलेसम्म पनि धैर्य धारण गरेका छौँ। हो, मैले यो धैर्य धारणलाई नेपाल सरकारले कमजोरीको रूपमा नलियोस्, हाम्रो क्षमतालाई, हाम्रो सहनशीलतालाई यो सरकारले कमजोरीको रूपमा नलियोस्, यही म आग्रह गर्न चाहन्छु। मैले सञ्चालक समितिहरूको कुरा गर्नुपर्दा अहिले अधिकांश सञ्चालक समितिहरू भूमिगत भएर बसेका छन्। अहिले जुनै पनि सहकारीमा तपाईँ जानुभयो भने सञ्चालक समितिलाई भेट्नुहुन्न, सबैजना भूमिगत भएर बसेका छन्। तर उहाँहरू कति दिन भूमिगत भएर बस्नुहुन्छ, कति दिन उहाँहरू लुकेर बस्नुहुन्छ? जुन दिन सञ्चालक समितिलाई हामीले भेटाउँछौँ, जुन दिन सञ्चालक समितिलाई हामीले समाउँछौँ, त्यो दिन यही चौबाटोमा ल्याएर गोरु चुटेदै चुट्न सकेन भने पनि हाम्रो नाम पनि, हामी पनि यो धरनामा बस्दैनौँ। अब मैले अस्ति पनि भने, हामीले दुईटा मात्र विकल्प खोज्यौँ भनेर, यदि त्यो दुईटा विकल्प पनि हामीले भोलि आएर त्यो विकल्पमा हामीले आफ्नो काम गर्नु पर्यो भने, त्यो विकल्प हामीले अपनाउनु पर्यो भने यसले एउटा ठुलो नोक्सानीको एउटा वातावरण बनाउँछ। त्यसले गर्दा मैले सम्पूर्ण हाम्रा बचतकर्ता साथीहरूलाई जुन धैर्यता, जुन साहस, जुन किसिमको तपाईँहरूको एउटा धैर्यता, जुन किसिमको माया छ, हामीप्रति पनि माया छ तपाईँहरूको र हाम्रो माया पनि तपाईँहरूको प्रति छ। सबैजनाले यही हो पीडित। हेर्नुहोस्, आज सबैको घरबार बिग्रिसकेका छन्, परिवार बिग्रिसकेका छन्, बच्चाको बिग्रिसकेका छन्। हेर्नुहोस्, एउटा मान्छे आज भन्नुपर्दा, मैले वास्तवमै भन्नुपर्दा एउटा जिउँदो लासको रूपमा मात्र उभिएका छौँ। मसँग केही पनि छैन, मसँग केही पनि छैन, न परिवार छ, न आफ्नो बालबच्चा छ, न आफ्नो व्यापार व्यवसाय छ, सबै मेरो लुटिसकेका छन्। हो, यो सम्पूर्णको कारक तत्त्व भनेको सहकारी हो। तपाईँहरूलाई थाहा छ होला, सहकारी भनेको एकले अर्कालाई सहयोग गरेर बनिएको एउटा संस्थालाई सहकारी भनिन्छ। तर सहकारी कस्तो सहकारी भइदियो नेपालमा? ब्याङ्किङ काम गर्ने, दलाली काम गर्ने, भ्रष्ट काम गर्ने, अर्काको जग्गा लुटेर खाने, हाम्रो सम्पत्ति बेचेर खाने, सेयर किन्ने, दुनियाँ गर्ने। अहिले तपाईँले सहकारी ऐनलाई पल्टाएर हेऱ्यो भने यी सब कामहरू ऐनले बन्देज गरेका छन्। तर पनि सहकारीका सञ्चालकहरूले यो काम गर्छ। किन गर्छ भन्दा ऐनले रोके तापनि यो विभागका कर्मचारीहरूलाई या सहकारीका कर्मचारीहरूलाई कुनै पनि ऐनले छेक्दैन। उहाँहरूलाई दुई चार पैसा घुस खुवाएर भए पनि उहाँहरूको जुन अनुगमन हुन्छ अनुगमनलाई फिटोलो बनाउने र यसरी नै ब्याङ्किङ सरह काम गर्ने र एउटै व्यक्तिलाई व्यक्तिगत जमानीमा करोडौँ लोन दिने, यसरी नै सञ्चालक र व्यापारीको रूपमा खडा भएको भएर पनि आज हाम्रो यो अवस्था र यो हविगत हुन गएको हो।